Hello guys, welcome to my vlog. हामी चाहिँ कहाँ जाँदैछौँ भनेर केटा हो? अहिले चाहिँ हामी चाहिँ अहिले भूत बङ्गला छोडेर अब लुम्ले गइरहेको छौँ पोखरातिर होइन।
लुम्ले लुम्ले अहिले चाहिँ तिमीलाई छोड्न
अब हामीलाई चाहिँ यहाँ सिटी सफारी नपाएको अवस्था छ होइन। यस्तो बिजोग भएर हामीले चाहिँ सामान लिएर गइरहेको छौँ। बिचरा अझै दोस्रोले तानेको तानेको। फाइनली गाइज, म चाहिँ अहिले बस पार्क आइसकेँ। अब हामीलाई चाहिँ यहाँबाट बस चढ्नुपर्ने हुन्छ पोखराको लागि होइन। चाहिँ हामी यो बसमा जान आँटेको छौँ होइन। साथी चाहिँ यहाँ बिस्कुट खाइराख्नु भएको छ। कुन तरिकाको बिस्कुट खाने भनेर ले, कुन तरिकाको बिस्कुट खाने?
कहाँ गयो कन्ट्र्याक्टर साहब हो? बाबु यहाँ त आउनु।
हामी चाहिँ के अरे केटीको ब्याग बोकेर आएको छौँ होइन खाजा खानको लागि।
खाजा खान आएको छौँ भनेर क्या।
होइन होइन, भात खान होइन,
बिजी छ। आइपुग्यो होइन।
हामी अहिले चाहिँ भात ठुस्न आइरहेको छौँ।
सिर्जना होटल भन्नु न, त्यहाँ सिर्जना होटल छ।
यहाँ सिर्जना होटल रहेछ होइन, हाम्रो क्लासको सिर्जनाको होटल रहेछ है।
अभिषेक धेरै खुसी छ होइन, त्यसै के छ अरे नाम पढिनस् कुन कहाँ भनेको
यहाँ चाहिँ हामी खाना खान गइरहेको छौँ लालगढ धनुषामा। अहिले चाहिँ रातको कति बजेको छ भन्दाखेरि 10:30 हुन आँटेको छ।
10:30 हुन आँटेछ। भ्लग खाना भ्लग पनि बनाएको
गाइज, हामी चाहिँ खाना खायो अरे, बसमा चढ्यो अरे।
जाँदैछौँ बसमा।
अब अहिले चाहिँ हामी बसमा गइरहेको छौँ। अहिले चाहिँ रातको 11 बजिसकेको छ। हामीलाई निन्द्रा लागिरहेको अवस्था छ।
त्यो कपाल हुने मान्छे पनि छ होइन।
कपाल हुने मान्छे त्यसरी बोलिरहेको छन्, उता त्यसरी बोलि चाहिँ सबैजना सुतिरहेको अवस्था छ।
मेरो
यता अभिषेकजी हुनुहुन्छ, यता म छु, यता यी जागिरहनु भएको छ मुरलीधर दास, यतातिर यहाँ सुतिरहनु भएको छ ललिता मण्डलज्यू। को सुतिरहनु भएछ?
पिङ्की।
यतातिर सुत्नु भएछ पिङ्कीज्यू, यतातिर अजयज्यू सुतिरहनु भएछ, यतातिर मेलिनाज्यू सुतिरहनु भएछ, यतातिर शिवानीज्यू सुतिरहनु भएछ, यहाँतिर एउटा चितवनको गैडा त्यतिकै जागेर बसिरहनु भएछ।
पिङ्की डिङ्की त पुरै मन्टै बटारमा आँटेको।
Guys, we are in Pokhara. अब चाहिँ हामी ट्याक्सी रिजर्भ गरेका छौँ लुम्ले जानको लागि होइन। आएर अभिषेक ल ल जाउँ जाउँ। अब ट्याक्सीमा चाहिँ हामी अब लुम्ले गइरहेको छौँ पोखराबाट।
एन्सर टिप्दैन त्यति मजाले। ओजेटीको दिन पनि आयो, अब ओजेटी पनि सकिहाल्छ ख्याल ख्यालमै रमाइलो गर्दै। अनि त्यसपछि इक्जाम, अनि इक्जाम पछि तिमी कता हामी कता,
हामी छुटिसक्छौँ होइन,
तिमी पारी म
धम्पुस हो क्या धम्पुस
छोडेर गयो तिमीहरूको
छुवारी।
धम्पुस बिर्सिन चाहिँ कोही नबिर्स केटा हो होइन।
कायामा। त्यही त
ओके ल,
धम्पुस भनेको त है केटा हो।
केटा हो, छोडेर नजाऊ अर्को कायामा।
त्यो घाम लाग्यो।
हामी चाहिँ अहिले कृषि अनुसन्धान निर्देशनालय लुम्लेमा चाहिँ आइसक्यौँ। आज हाम्रो डेस्टिनेसन चाहिँ यहीसम्म रहेको छ।
बाबालाई फोन गर्ने उठेको, खाना खाइसक्यो नि, खाना खाएको।
कस्तो छ? हाम्रो चाहिँ अहिले यस्तो अवस्था रहेको छ होइन। अहिले हाम्रो अवस्था चाहिँ यस्तो रहेको छ है। अहिले चाहिँ हामी रुमतिर गइरहेको छौँ सामान लियो अरे। ओहो ओ झोलेको जिन्दगी
हामी चाहिँ है
यस्तै हो, उकालो ओह्रालो हिँड्नुपर्छ है। यसरी यस्तो बाटो हिँड्नुपर्छ, सामान बोकेर अहिले गइरहेको अवस्था छ।
म त अब घर त्यहाँ हुन्छ अमेरिका हेरेको।
अमेरिका
बुढीको अत्याचारले गर्दा अब के गर्नु होइन, बस्ने दिएन घरमा।
हो र?
आइदैन
ल ल जाऊ जाऊ भाइ जाऊ, यता छ अमेरिका, यता छ, जाऊ।
गाली गर्दै
छ गाइजहरू के गर्ने, यस्तै चामल बोक्नु परेको छ, त्यति टाढो आधी घन्टाको बाटो हिँड्नुपर्छ, उकालो ओह्रालो,
गरेर उहाँ हेर न एउटा भिडियो बनाउँछ उसलाई।
गाह्रो छ गाह्रो छ, तेरि गाह्रो। लुम्ले कसैको ओजेटी नपरोस्।
राम्रै ठाउँ छ तर यत्रो सामान चाहिँ नबोक्नु पर्यो।
गलेको अवस्था छ होइन, बोक्दा बोक्दा यत्रो बोकेर यस्तो अवस्था छ। पोखरा लुम्लेले हामीलाई धेरै मेमोरिज दिनेछ।
बाटो देखाइदेऊ न, बाटो
यो यस्तो बाटै बाटो जानुपर्ने हुन्छ, यस्तो बाटै बाटो ट्रेकिङमा गए जस्तो हुनेछ।
देखाइदेऊ न, ब्लक कता छ।
यी मजदुरहरू चाहिँ यिनीहरू नि हो, सामान ल्याउने उहाँ गेटबाट होइन।
अनि बस्ने ओजेटी गर्ने पनि।
कति कमायो अभिषेक?
ए कमाइ चाहिँ अलिअलि हुँदैछ, अब बिस्तारै कमाउने।
बिस्तारै कति? बोलिन्दरजी भन्नुहोस् कति कमाउनु भयो तपाईँले आज?
फाटिरहेछ यार, पलिन्दरको कन्डै फाटिछ। जिउ दुखिरहेछ कस्तो।
सामान बोक्दा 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 थाकेर मर्ने बेला अब, त्यही पनि तराईको जस्तोसम्म बाटो छैन, उकालो ओह्रालो, त्यही माथि ढुङ्गाको बाटो, चिप्लो बाटो, लड्दैमा पड्दै आएका हामी।
सामान धेरै भएपछि के खानु सामान?
अहिले चाहिँ हामीलाई भोक लागेर यहाँ खाजा खाइरहेको छौँ है, बिच बाटोमै सामान बोक्दा बोक्दा अहिले पनि हामी आफ्नो रुममा पुग्न सकेका छैनौँ, त्यही भएर बिच बाटोमा भोक लाग्यो अहिले चाहिँ हामी खाइरहेको छौँ है।
किन आउँदैन? उसो बाबा आउँछ है सुहानीको आफ्नै बाबु छ है, एमा भएपछि दिइहाल्छ।
निम्की पनि आयो।
गाइजहरू यो चाहिँ हाम्रो रुम रहेको छ, यो हाम्रो रुम रहेको छ माथिको चाहिँ, र यहाँबाट चाहिँ यस्तो भ्यू देख्न पाइन्छ है। यो चाहिँ बिहान बिहानैको ताजा दृश्य हो। र फाइनली म हजुरहरूलाई के भन्न चाहन्छु भने हामी चाहिँ यहाँ लुम्ले किन आयो भन्दाखेरि चाहिँ हाम्रो कलेजबाट चाहिँ हामीलाई चाहिँ WEP work experience programme अन्तर्गत चाहिँ हामीले चाहिँ 3 महिना चाहिँ बाहिर फिल्डमा गएर चाहिँ ट्रेनिङ लिनुपर्ने हुन्छ। सो हामी त्यसको लागि चाहिँ हामी यहाँ लुम्ले आएका हौँ होइन। यो चाहिँ 3 महिनाको अवधि हुन्छ, 3 महिनापछि फेरि हामीलाई कलेज जानुपर्ने हुन्छ है। हाम्रो ग्रुपमा चाहिँ हामी 4 जना छौँ होइन। It's me Raj Thapa Magar, let's introduction.
Abhishek Luitel, Pulindra Kumar Das, Ajay Kumar Mehta,
हाम्रो टप्पा जुवाई हुनुहुन्छ होइन। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अब म त अहिले लुम्ले आइसकेको छु, यहाँ खासै अब नेटको समस्याको कारणले गर्दाखेरि चाहिँ म खासै भिडियो हाल्न पनि पाउँदिनँ होला, त्यही पनि हाल्ने कोसिस गर्ने नै छु होइन। हस् त, धेरै धेरै धन्यवाद। अर्को भ्लगमा हामी भेट गरौँ होला है।